हेलो नमस्ते, स्वागत छ प्रेम केसी भ्लगमा। र हजुरहरूलाई नयाँ नयाँ भिडियो चाहिँ लगभग देखाइरहेको छु। के कस्तो लाग्छ र माया गरिदिनु भएको छ है, खुसी लाग्छ। आज चाहिँ भैरवादेखि 12 किलोमिटरभित्र मायादेवी गाउँपालिकामा छौँ। यहाँ चाहिँ ठुलो होटल बन्ने कार्यक्रम छ। यो भएको कारणले गर्दाखेरि यो होटलको लागि माटो चेक गर्नको लागि हामी मेसिन लिएर आएको छौँ। र पानी परेको कारणले बर्खा भएर चाहिँ अलिकता हिलो हिलो बाटो छ हैन। तपाईँले देख्न सक्नुहुन्छ यो हिलो यो हो। र ढुङ्गाहरू पनि राखेको छ खोलामा चाहिँ ग्याबिन लाउनको लागि। र तपाईँहरू चाहिँ यदि यो भिडियो हेर्न चाहनुहुन्छ भने 1-2 मिनट समय निकालेर हेर्न सक्नुहुन्छ। र पनि तपाईँहरूलाई भिडियो चाहिँ लगभग लगभग आइ नै रहेछ र माया गरिदिनु भएको छ र लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र नयाँ नयाँ भिडियो देख्न पाउनुहुन्छ, तपाईँहरूको हात हातमा आइपुग्नेछ र खुसी लाग्छ। हजुरहरूले यतिका माया गरिराख्नु भएको छ होइन, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो भिडियो चाहिँ अन्तिम समय हेर्नु होला, के कसो लाग्ला र झन्झट लाग्न पनि सक्छ। र मेसिनहरू दुई तिनवटा आएर चाहिँ सबै सामान पल्टी गर्ने कुरो भइरहेछ। र कति साथीहरूले चाहिँ अब भन्नुहुन्छ कि जबरजस्ती गरेर चाहिँ हिलोमा जान्छ, गाडी जान सक्छ, कुदाउ भन्ने खालका हुन्छन्। तर यहाँ चाहिँ त्यस्तो हुनुहुन्न जस्तो लागिरहेछ। हेरौँ के कस्तो हुन्छ सहयोग है, हेर्दै रहनु होला। ल है साथीहरू, आज हामी सामान अनलोड गर्ने क्रममा छौँ है। सामान चाहिँ अनलोड भइराखेको छ यहाँ। अब अलिकता 200 मिटर जति भित्र जान परेको हुनाले बर्खाको बेलामा पानी धेरै परेछ यहाँ। 2-3 दिन अगाडि त एकदमै धुलो उडिरहेको अवस्था, पानी परेको थिएन भन्ने कुरो भयो। अहिले चाहिँ पानी टन्नै आएर चौर चाहिँ एकदमै भक्तपुरेको साथीहरूले चाहिँ यो भाँडा बनाउने जस्तै खालको माटो रहेछ कि, चिम्टे माटो। त्यो भएको कारणले यो गाडीबाट चाहिँ जेसिबीमा पल्टी गरिरहेको छौँ है। अब लोड भइसक्यो लगभग। अब यसरी 200 मिटर परसम्म लानुपर्छ है। तपाईँले देख्न सक्नुहुन्छ एकदमै अब गाडीबाट पल्टी गरेर मेसिनमा हालेर मेसिनबाट 200 मिटरसम्म पर लानुपर्छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। एकदमै गाह्रो छ, गर्मी त्यत्तिकै छ है। गर्मीमा हेर्नुहोस् अहिले चाहिँ अझ घाम लागेको छैन। यसरी बोकेर यो मेसिनै चिप्लिने क्या, मेसिनै चिप्लिने। हेर्नुहोस् त, अब राम्रो बाटो पनि यसले कस्तो बनाइरहेछ हेर्नुहोस्। अब त्यो मेन रोड हो, त्यहाँ माथि चाहिँ लगभग यहाँ आउनको लागि चाहिँ भैरवाबाट 12-13 किलोमिटर यहाँ आउनुपर्ने छ। ल हेर्नुहोस् है, अब यसरी चाहिँ यहाँ ठुलो हस्पिटल होटल बन्ने होला रहेछ यहाँ। त्यही भएर कम्पनीको मेसिनहरू सबै आएर यहीँ रहेछ। त्यही भएर सामान अनलोड गर्न चाहिँ सजिलै भयो साथीहरू है। अब यो चाहिँ ठुलो मेसिनले चाहिँ यो मेसिन यहाँ बाँधिरहेको छ होइन। अब यसले भने जेसिबी यिनीहरूले चाहिँ अब यहाँ बाँधिँदैछ, टुचिङ लगाएर यसले चाहिँ अब झुन्ड्याएरै लिएर जाने हो साथीहरू है। तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ है, यसरी उचालेर लाने हो। अब थोरै लगभग लगभग 3 टिप जतिमा चाहिँ गाडी खाली हुन्छ। खाली भइसकेपछि कहाँ जाने भन्ने कुरा हो। अब भैरवातिर घुम्न जाउँ कि जस्तो लागिरहेछ है। यस्तो छ साथीहरू। अब यहाँ चाहिँ यसरी सामान अनलोड भइरहेको छ। अब यसले टक्क बोकेर लाने हो। कति ठाउँमा त यत्रो यत्रो मेसिनै फस्छ क्या, त्यस्तो हिलो भइरहेछ, गचगची हिलो। अब हाम्रो गाडी त देखाउनै पर्दैन। अब यस्तो छ साथीहरू, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। अब यहाँ लैरहेको छ भाइहरूलाई चाहिँ गाडीबाट यसबाट पल्टी गऱ्यो, त्यहाँ ठाउँसम्म त जस्तै डिल गर्ने ठाउँसम्म त पुगेको छैन। यसरी अगाडि पनि हालेको छ, यहाँ पछाडि पनि एउटा यो फलामको चाहिँ त्यो मेसिनको जग यो फलामको हो, यसरी बोकिरहेको छ साथीहरू। सबैजनालाई बाई बाई, नमस्ते। अब हिलो ठाउँहरू पनि के छ कसो छ अवस्था पनि देखाइयो। यो चाहिँ भैरवादेखि 12-13 किलोमिटरमा यहाँ रमनपुर भन्ने ठाउँमा हो।